कपालको सुरक्षाको लागि सिरम होइन, सिबमको प्रयोग गरौँ। सिबम भनेको तपाईँको कपालको जरामा हुने सिबासियस ग्ल्यान्ड्सले आफै बनाउँछ। यसले त नम्बर एक तपाईँको कपालको वातावरणलाई अलि हल्का अमिलो बनाउँछ। यसले गर्दाखेरि ब्याक्टेरिया र फङ्गस उम्रिँदैन। सँगै त्यहाँ भएको तेलले तपाईँको स्काल्पलाई अथवा टाउको फेदलाई नरम पनि बनाउँछ, सुक्खा हुनबाट रोक्छ। यदि तपाईँ दैनिक स्याम्पू गर्नुभयो भने त्यो सिबम, त्यो जुन प्रोटेक्सन छ नि तपाईँको, तपाईँ त्यो पखाल्नुहुन्छ कि। र इमेजिन गर्नुहोस् कि प्रकृतिले दिएको त्यो सिरमलाई हटाएर तपाईँ स्याम्पू गर्नुहुन्छ, त्यसलाई पखाल्नुहुन्छ, अनि त्यसमा फेरि कन्डिसनर हाल्नुहुन्छ जुन नेचुरल पनि होइन र धेरै केमिकल मिसिएको हुन्छ। यसले गर्दा लामो समयमा कपाल सुक्खा हुने, फुट्ने, झर्ने गर्न सक्छ। स्याम्पू भनेको एकदम मन्द खालको मात्र प्रयोग गर्नुपर्छ, अत्याधिक केमिकल भएको होइन। र प्रायः जस्तो अवस्थामा दुईचोटि या तिनचोटि हप्ताको गरे पुग्छ। अलि दैनिक गर्नुपर्ने भनेको चाहिँ तपाईँको यदि सिबेसियस ग्ल्यान्डबाट सिबम एकदमै धेरै भएको छ भने मात्रै हो, नत्र भने मन्द खालको स्याम्पू हप्ताको 2 या 3 चोटि मात्रै प्रयोग गर्नुहोला। धन्यवाद।